आयल निगमले फेरि बढायो इन्धनको मूल्य। पेट्रोलमा प्रतिलिटर 4, डिजेल र मट्टितेलमा 2 रुपैयाँ बढ्यो। खाना पकाउने ग्यासमा पनि प्रतिसिलिन्डर 15 रुपैयाँ वृद्धि। सरकारी प्रयास सफल नभएपछि रुसी सेनामा भर्ना भएका नेपाली भागेर फर्कँदै दलाल मार्फत पुगेर फर्किएका दिपेन्द्रले सुनाए कहालीलाग्दो कथा, भन्छन् भाग्यले बाँचे। एक वर्षमै 3500 भन्दा बढी कर्मचारी तालिमका नाममा विदेश भ्रमणमा फर्कन नपाउँदै हुने सरुवाले ज्ञानको सदुपयोग भएन, स्वास्थ्यमा विज्ञता नहेरी मनपरी जिम्मेवारी। सरकारी सहयोगबिनै अघि बढ्दै नवउद्यमी, 15 कर्मचारीबाट सुरु भएको एउटै स्टार्ट अपबाट हजारौंलाई रोजगारी, बिना धितो ऋण पाउन अझै सकस। र सिरियालाई पेनाल्टीमा 5-3 गोलले पराजित गर्दै इरान एसिया कपको क्वार्टर फाइनलमा सेमिफाइनल प्रवेशका लागि जापानसँग खेल्ने अन्तिम 8का खेल भोलिदेखि। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। रुस र युक्रेन युद्ध सुरु भएपछि रुसी सेनामा भर्ना भएका 13 जना नेपालीको मृत्यु भइसकेको छ। रुसी सेनामा अहिले कति नेपाली छन् भन्ने यकिन तथ्याङ्क न सरकारसँग छ न रुसले नै जानकारी दिएको छ। सरकारले रुसी सेनामा भर्ना भएका नेपालीलाई फिर्ता ल्याउन पटक पटक कूटनीतिक प्रयास गरे पनि सफल भएको छैन। तर सेनामा भर्ना भएका नेपालीलाई युक्रेन विरुद्धको युद्धमा रुसले अग्रमोर्चामा खटाउँदै आएको भने पुष्टि भइसकेको छ। सेनामा भर्ना भइसकेकाहरूलाई रुसले नेपाल फर्कन समेत दिएको छैन, तर केही नेपाली भागेर स्वदेश फर्किन थालेका छन्। यसै क्रममा जाजरकोटका 31 वर्षीय दिपेन्द्र थापा मगर रुसी सेनाबाट फर्किएर नेपालसम्म आइपुगेका छन्। मगर गत वर्ष रुसी सेनामा भर्ना हुन गएका थिए। दलाललाई 8 लाख रुपैयाँ बुझाएर दुबई हुँदै भिजिट भिजामा रुस पुगेका मगर युक्रेनसँगको कहालीलाग्दो र भयानक युद्धका क्रममा बाटो भुलेर युक्रेनी सेनाको फन्दामा परे। नेपाली सेनाको जागिर बीचमै छाडेर रुस पुगेका उनी 2 महिना 15 दिनपछि युक्रेनबाट भाग्न सफल भए। एक महिना अघि नेपाल फर्किएका दिपेन्द्रको भोगाईमा उनी कसैलाई रुस नजान सुझाव दिइरहेका छन्। रुस युक्रेनको भयानक युद्ध देखेका र भोगेका उनले सरकारसँग पहल गर्न आग्रह पनि गरेका छन्। रुस युक्रेन युद्धबाट फर्किएका दिपेन्द्र कसरी नेपालसम्म आइपुग्न सफल भए, उनले आफ्नो कहालीलाग्दो कथा सहकर्मी विकास आचार्यलाई सुनाएका छन्।
नेपालबाट त रसियाको लागि सिधै नेपालबाट श्रम गर्न जान सकिँदैन, पुलिस रिपोर्ट दिँदैन नेपालले, होइन? कसरी रसिया पुग्नुभयो?
युरोपको पोल्यान्डतिर लगाएँ, त्यहाँ पनि भएन। तर केही नभएर म चाहिँ मलेसिया पनि भिजा लगाएको थिएँ कि, मलेसिया पनि भिजा लगाएको थिएँ। तर मलेसिया पनि 9 महिना 10 महिनासम्म भिजा नआइसकेपछि रसियामा मैले ट्राई गरौँ न त होइन, अब स्यालेरी पनि ठिकै छ, भयो भने त ठिकै छ, बन्दुक समाउन त यहाँ पनि जान्ने हो, त्यहाँ गएर नि ठिक छ भन्ने हिसाबले म चाहिँ रसियाको गरेँ। गर्दाखेरि भिजिट भिजामा गरियो। भिजिट भिजामा गरिसकेपछि भिजिट भिजा लाग्यो। लागिसकेपछि त्यसरी चाहिँ म दुबई ट्रान्जिट भएर मस्को गएँ। मस्को गइसकेपछि तपाईँको चाहिँ त्यहाँनिरबाट पनि तपाईँको 2-4 घन्टा त्यहाँ वेटिङ राखेर धेरैलाई फर्काएको थियो। तर मलाई चाहिँ अब भाग्यवश भनौँ कि मेरो भाग्यले नै त्यहाँ पुऱ्याउनु भनेको थियो। तर 4 घन्टापछि फेरि म चाहिँ त्यहाँ त्यो इमिग्रेसन पनि क्रस हुन सकेँ भनौँ, हामी दुईजना गएको थियौँ। त्यसपछि क्रस भएर चाहिँ अब मस्को गइयो। मस्को गइसकेपछि तपाईँको चाहिँ जाने साँझ एउटा होटलमा बस्यो। बिहानपल्ट 9 बजीतिर त्यो आर्मी ब्यारेकमा जुन भर्ना लिने ठाउँ थियो त्यहाँ गएको। त्यहाँ गइसकेपछि नेपाल कहाँदेखि हो भनेर उसले आफ्नो भाषामा थियो नेपाल भनिसकेपछि उसले पासपोर्ट लिएर ऊ अघि अघि हामी पछि पछि गरेपछि उसले साइन गर्नुपर्ने ठाउँमा साइन गर्यो, ल्याप्ची हान्नु ठाउँ हान्यो, अरू केही पनि भएन। त्यो गरिसकेपछि लगभग 3-4 घन्टाकोमा जस हामी आर्मी भइएछ। त्यसपछि त्यहाँबाट चाहिँ अब एउटा गाडी थियो, बसले चाहिँ त्यहाँबाट हामीलाई लिएर एमन गार्ड भन्ने ठाउँमा लियो। लिइसकेपछि अब जस आर्मी भइयो। त्यसपछि भर्ती हुनको लागि चाहिँ के अरे अब पढाइको कुनै पनि मापदण्ड छैन। नर्मली एसएलसी पास 8-9 कक्षा भए पनि हुन्छ। उमेरको हदमा तपाईँको चाहिँ 18 वर्षदेखि 45 वर्ष मैले भनिदिएको थिएँ। तर चाहिँ त्यहाँ एकजना इन्डियन 55 वर्षको पनि मैले त्यहाँ देखेको थिएँ कि त्यही भएर 18 वर्षदेखि 55-60 वर्षसम्मको मान्छे पनि त्यहाँ म हुन्छु भनेर अलिकति हट्टाकट्टा भयो भने त्यो हुन सक्ने सम्भावना थियो। त्यो हिसाबले गर्दाखेरि म चाहिँ त्यो तपाईँको मेडिकलमा एउटा चेस्ट एक्सरे हुन्थ्यो अनि ब्लड तान्थ्यो, त्यो दुइटा बाहेक अरू केही पनि हुन्थेन कि।
कसरी पठाउँछ उसले र त्यहाँ गएर कसरी फस्छ नेपालीहरू?
यस्तो हुन्छ, वार गर्ने सन्दर्भमै तपाईँको चाहिँ त्यहाँ गइसकेपछि रातिको बेला हुन्छ होइन, कति बेला वार गर्दा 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 तपाईँको अँध्यारो हुन्छ नि त। अब त्यति हुन्छ कि डाइरेक्सनै थाहा हुँदैन कि आफू यता जाने कि यता जाने कि यता जाने कि यता जाने होइन, किन फर्किनु त पऱ्यो नि त। फर्किँदाखेरि तपाईँको अब कतिपयको त डेथ भइसकेको हुन्छ। अनि त्यो अननाउन भएर पनि अब कहिलेकाहीँ आफै पनि त्यो युक्रेन सेनाहरूको नजिक जाने भएको त उनीहरूले कब्जा गरिहाल्ने नै भइहाल्यो।
अनि अर्को कुरा के हुन्छ भने यदि उ गर्दा गर्दा उनीहरूले कब्जा गर्न पनि सक्छ। र त्यहाँनिर यस्तो हुन्छ, वार गरेर जाने बेला एउटा पासपोर्ट दिएको हुन्छ कि होइन, पासपोर्ट दिएको हुन्छ, तपाईँको पासपोर्ट भुल्यो भने पनि त्यो सम्भावना हुने कुरा भयो। अर्को कुरा अब यता आफ्नो पासपोर्ट बिर्सेर आफ्नो ठाउँतिर आएन भने त उनीहरूले त यो त दुश्मन हो भने थाहा पाइहाल्छ, अनि त्यसरी कब्जा हुने त्यसरी नै हो। मैले त ज्यानको माया मारिसकेको थिएँ, म नेपाल फर्किँदैन। अब नेपाल अब आउन आइहाल्यो, अब नेपाल फर्किन चाहिँ सकिँदैन मेरो। अब म आज मरे पनि मर्ने, भोलि मरे पनि मर्ने, म चाहिँ नेपाल जान सक्दिनँ अब भन्ने हिसाबले पनि अब तपाईँको सामाजिक सोसियल भनौँ न, अब तपाईँ टिकटकहरूमा इन्भल्भ हुन्थ्यो कि अलिकति आफूलाई त्यो डिप्रेसन हुने तरिकाको भयो भने म त एउटा छोरा हो होइन, मेरो दाइ दिदी कोही पनि हुनुहुन्न, त्यो नहुनाले मेरो घरमा आमा पनि म गइसकेपछि एकदमै त्यो मेन्टलको प्रेसर जस्तो टाइपको भयो, बिरामी हुनुभयो। अब युद्धको सन्दर्भमा यस्तो हो सर, त्यो मैले त त्यसको बारेमा डिस्क्राइब गर्ने उनै छैन कि त्यो यति भयङ्कर छ, यति डेन्जर छ होइन, त्यो बारेमा मैले डिस्क्राइब गरेर सायद त्यो हुँदैन होला। त्यो इमेजिन गर्नुहोस् तपाईँ आफै पनि होइन, उताबाट 100 जनाले ढुङ्गा हान्दै गर्दाखेरि त्यो ढुङ्गाको अगाडि हामी जाँदा त कस्तो हुन्छ भने माथिबाट तपाईँ ड्रोनले बम खसाल्दा होइन, तपाईँको यतिसम्म हुन्छ कि हरियो त्यो जङ्गलहरू छ भने त्यो आधा घन्टा 35 मिनटको वार भयो भने त्यो पुरै कालो भएको हुन्छ कि होइन। अनि भनेपछि त्यहाँ त अब नटो जोक, त्यहाँ त ट्याङ्करहरू तपाईँको घरहरू ध्वस्त पार्ने बमहरू खसालिएको हुन्छ भने हामी मान्छेहरूको त अब त्यो के हुन्छ होला। अहिलेसम्म 6-7 जनाको डेथ भयो नि, उहाँहरूको लास नेपाल लिएको तपाईँले पनि देख्नु भएको छैन होला भने अरू त अननाउन, अझै अननाउन हुनुहुन्छ डेथहरू। अब त्यो को मऱ्यो, कहाँ मऱ्यो, के के भयो त्यो थाहै छैन। म चाहिँ अहिले पनि नेपालमा छैन जस्तो मलाई त्यो फिल हुन्छ कि। अनि एकछिनपछि बिउजेर अलिकति फ्रेस भइसकेपछि म नेपालमै छु भन्ने चाहिँ बल्ल अहिले पनि म त्यो हुन्छ। त्यो भएर चाहिँ मलाई अब त्यो कसरी ल्याउने कसरी के गर्ने भन्ने मलाई त्यो नो आइडिया मात्र त्यो म कसरी आइस भनेपछि म यसरी आएँ चाहिँ म भन्न सक्छु, कसरी ल्याउने भनेर चाहिँ भन्न सकिने अवस्था छैन।
तपाईँ युक्रेन पुगेर पनि कसरी तपाईँ फेरि रसिया र नेपाल आउनु?
त्यहाँ अरू अप्सन छैन। त्यहाँबाट नेपाल फर्किने अप्सन भनेको अब त्यहाँको एजेन्सीहरू मार्फत, जस्तै इन्डियन एजेन्सीहरू छ, मेबी नेपाली एजेन्सी पनि छ अरे त्यहाँ होइन। त्यो भयो भने अब उनीहरूसँग समन्वय गरेर अब लकले फेयर गर्नुपर्छ। अब लकले फेयर गरेर उनीहरूको समन्वय अनुसार आफू हिँड्दाखेरि इमिग्रेसन क्रस हुन सक्यो भने रसिया आउन सक्यो भने नेपाल आउन सम्भावना छ। तर युक्रेन पुगिसकेपछि रसिया नै आउन सक्न गाह्रो छ कि तपाईँको, किनभने इमिग्रेसनमा त्यहाँ पुलिसहरूले चेक गर्छ, सबै कुराहरू खोज्छ होइन, तपाईँको अब मोबाइलदेखि लगाएर सबै कुराहरू चेक गर्ने सोध्ने खोज्ने हुँदाखेरि एकदमै गाह्रो चाहिँ छ। अब लकले फेयर गर्नुपर्छ, त्यो लकले फेयर गरेँ मलाई चाहिँ।
सरकारी कर्मचारी आफ्नो क्षमता बढाउनका लागि ज्ञान सिप लिन विदेश जानु सामान्य कुरा हो, तर विदेशमा सिकेका सिप र तालिमलाई उनीहरूले नेपालमा आएर सदुपयोग गर्न सकिरहेका छैनन्। जब उनीहरू नेपाल फर्किन्छन् तब उनीहरूको अन्तै सरुवा हुने गरेको छ, जसका कारण विदेशमा सिकेको सिपको उपलब्धि शून्य प्राय छ। नेपालबाट वर्षेनी 3500 भन्दा बढी सरकारी कर्मचारी सभा, सम्मेलन, तालिम, गोष्ठी र कार्यशालाका नाममा विदेश भ्रमण गर्छन्। तर नेपाल फर्किएपछि हुने सरुवा, विभाग परिवर्तन लगायतका कारण उनीहरूले विदेशमा सिकेको सिप ज्ञान प्रयोग हुन पाउँदैन, न त त्यो सरकारसँग मापन गर्ने प्रणाली नै छ। विदेशमा हुने भ्रमण र तालिमपछि सेवामा कुनै सकारात्मक प्रभाव नदेखिँदा त्यसले राज्यकोषको नाशबाहेक केही उपलब्धि भएको पाइँदैन।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका तत्कालीन सहसचिव रुद्रसिंह तामाङ विपद जोखिम न्यूनीकरण सम्बन्धी तालिम लिन गत वर्ष अमेरिका र भियतनाम गए। सरकारी खर्चमा गएका उनले ती मुलुकमा झन्डै 15 दिन बिताए, तर नेपाल फर्किएको एक महिना नपुग्दै उनको अध्यागमन विभागमा सरुवा भयो। उनले विदेशमा सिकेको ज्ञानसिप कतै पनि प्रयोग हुन पाएन।
विदेशमा गएर तालिम अध्ययन भ्रमणबाट आए गरेर फर्किने अनि जाने त हाम्रो उपसचिव शाखा अधिकृत गरेर एक्ज्याक्ट नम्बर अहिले भन्न मैले 10को हाराहारीमा दुइटै सबै गरेर शाखा अधिकृत उपसचिव सहसचिव गरेर त्यो हाराहारीमा आउने जाने भयो।
नेपालबाट वर्षेनी 3500 भन्दा बढी कर्मचारीले सभा, सम्मेलन, तालिम, गोष्ठी, कार्यशालाका नाममा विदेश भ्रमण गर्छन्, तर उनीहरूले सरकारी खर्चमा लिने तालिम र सिपको उपयोग भने स्वदेशमा हुन पाउँदैन। एउटा विषयको तालिम लिन गएका उनीहरू नेपाल फर्किए लगत्तै अर्कै निकायमा सरुवा भइसक्छन्। उनीहरूको ज्ञान सिप प्रयोग भए नभएको मूल्याङ्कन गर्ने प्रणाली पनि सरकारसँग छैन।
तालिममा जानुभन्दा पहिले, अवलोकन भ्रमणमा जानुभन्दा पहिले र अध्ययनमा जानुभन्दा पहिले जुन कार्यालयमा थियो, जुन कार्यालयको आवश्यकता थियो, त्यो कार्यालयको आवश्यकता ऊ फर्केर आउँदा कुनै कारणले कतिपय अवस्थामा सरुवा पनि भइसकेको हुन्छ।
र त्यही कार्यालयमा प्रयोग गर्न नपाउँदाखेरि चाहिँ अलिकति सही सदुपयोग भएन कि भन्ने खालको आशंका गर्न सकिन्छ।
अध्यागमन विभागको तथ्याङ्क अनुसार सन् 2023 जनवरी 1 देखि डिसेम्बर 31 सम्मको अवधिमा 3570 सरकारी कर्मचारीले विदेश भ्रमण गरेका थिए। गत वर्ष सरकारी कर्मचारीले अस्ट्रेलिया, अमेरिका, बेलायत, जापान, फ्रान्स, दक्षिण कोरिया लगायतका 4 दर्जनभन्दा बढी देश भ्रमण गरेको देखिन्छ। सचिव, सहसचिव, उपसचिव लगायत वरिष्ठ तहका कर्मचारीले अमेरिका, अस्ट्रेलिया, बेलायत, क्यानाडा जस्ता मुलुक गएको पाइएको छ भने शाखा अधिकृतभन्दा तल्लो तहका कर्मचारी बढी चीन गएका थिए। पछिल्लो एक महिनामा मात्रै 400 जना कर्मचारी विदेश भ्रमण गएका छन्।
चाइना चाहिँ बढी शाखाधिसम्मको लेभलमा चाहिँ चाइना बढी जानुभएको छ। तर नीतिगत रूपमा पोलिसी लेभलमा डिस्कस गर्नुपर्ने कुराहरूमा चाहिँ चाइना पनि जानुहुन्छ, नजाने होइन, हाई लेभलको मान्छेहरू। त्यस पछाडि गएर European country, America, Japan, Australia, यसमा चाहिँ अब 2-3 दिनको सर्टेन प्रोग्राम हुन्छ, गोष्ठी हुन्छ, उहाँहरू सहभागी हुनुहुन्छ, फर्केर आइहाल्नुहुन्छ।
सरकारी कर्मचारी विदेश भ्रमणमा जाँदा राज्यको करोडौं खर्च हुने गरेको छ। भ्रमण खर्च नियमावली 2064 का अनुसार विदेश भ्रमण गर्दा प्रथम तहका अधिकृतले दैनिक $175, द्वितीय तहकाले $150, तृतीय तहकाले 125 अमेरिकी डलर र चौथो तहकाले 90 अमेरिकी डलर भत्ता पाउँछन्। सरकारले अत्यावश्यक बाहेकको अवस्थामा वैदेशिक भ्रमण नगर्ने निर्णय गरे पनि कार्यान्वयन भएको छैन। गत आर्थिक वर्ष प्रधानमन्त्री, मन्त्री र सरकारी कर्मचारीहरूको अनुगमन, मूल्याङ्कन र भ्रमण शीर्षकमा 3 अर्ब 86 करोड रुपैयाँ खर्च भएको देखिन्छ। यो रकमको ठूलो अंश विदेश भ्रमणमा खर्च हुने गरेको अर्थ मन्त्रालयले जनाएको छ।
सरुवा रोगको उपचार गर्ने विशेषज्ञ अस्पतालमा हड्डीको डाक्टरले नेतृत्व गरे तपाईलाई कस्तो लाग्छ? ठिकै हो वा त्यहाँको नेतृत्व त सरुवा रोग विशेषज्ञले नै गर्नुपर्ने हो भन्ने प्रश्न तपाईको मनमा उब्जन्छ। कुनै क्षेत्रमा दक्ष ठहरेको व्यक्तिलाई नितान्त फरक विधामा जिम्मेवारी दिने हो भने त्यसले कस्तो परिणाम देला? अहिले नेपालको स्वास्थ्य क्षेत्रमा दक्षताभन्दा फरक जिम्मेवारी दिएर पठाइएका विशेषज्ञहरू प्रशस्त छन्।
म अहिले काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा छु। यो देशको एकमात्र सरुवा रोग अस्पताल हो। यस अस्पतालको मुख्य कार्यक्षेत्र सरुवा रोगको उपचार गर्नु हो। विश्वलाई नै महामारीमा धकेलेको कोभिडदेखि डेङ्गुसम्मको उपचारमा यस अस्पतालको महत्त्वपूर्ण भूमिका रह्यो। तपाईलाई लाग्ला यो अस्पतालको नेतृत्व गर्ने व्यक्ति सरुवा रोगकै विशेषज्ञ होलान्, तर सरकारले यो अस्पतालको निर्देशकमा बालरोग विशेषज्ञ डाक्टर युवानिधि बसोलालाई पठाएको छ। अब लागौँ स्वास्थ्य सेवा विभागको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखातर्फ। सरुवा रोग नियन्त्रण तथा निदान गर्नेदेखि जोखिमलाई कम गर्ने सम्मको दायित्व इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको हो। यो महाशाखाले सही समयमा सही निर्णय गर्न नसकेमा महामारी बढ्ने मात्र होइन, कैयौँको ज्यानै पनि जान सक्छ। यस्तो संवेदनशील महाशाखाको नेतृत्व पनि महामारी बुझेको विज्ञले गर्नुपर्ने हो, तर यहाँको नेतृत्व पनि हड्डी रोग विशेषज्ञ डाक्टर रुद्र मरासिनीले गरिरहेका छन्। त्यसैगरी विभागकै अर्को उपचारात्मक महाशाखाले आधारभूत स्वास्थ्यको प्रत्याभूत गर्नेदेखि अस्पतालको त्यही अनुसार प्रबन्ध मिलाउने काम गर्छ। यसको नेतृत्व जनरल हेल्थमा दक्षता हासिल गरेकोले गर्नुपर्ने हो, तर सरकारले संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप बास्तोलालाई यहाँको जिम्मेवारी दिएको छ। यसैगरी व्यवस्थापन महाशाखाको काम सामान खरिद र व्यवस्थापनदेखि सूचना समन्वय गर्नु हो, तर यो महाशाखाको नेतृत्व पनि हड्डी रोग विशेषज्ञ डाक्टर श्रवण कुमार थापालाई दिइएको छ। यी त केही उदाहरण मात्र हुन्। अहिले धेरै ठाउँमा यस्तै समस्या छ। अहिले नेतृत्व सम्हाल्दै आएकाहरू आफ्नो ठाउँमा अब्बल मानिन्छन्, तर सरकारले दिएको भूमिका चाहिँ गलत रहेको विज्ञ बताउँछन्।
यसले के गर्छ भने अव्वल व्यक्ति हुन्, तर उनले आफ्नो योग्यता प्रदर्शन गर्न पाएन, देखाउन पाएन, काम गर्न पाएन। अनि त्यसको परिणाम के हुन्छ? जनताले पाउनु पर्ने जुन सेवा हो त्यो सेवा पाउन सक्दैनन् अनि त्यसको परिणाम चाहिँ गलत परिणाम निस्केर आउँछ।
एउटा कामको दक्ष व्यक्तिलाई नितान्त अर्को काममा लगाउँदा त्यसले कस्तो परिणाम आउँछ भन्ने प्रश्न त उठेको छ नै। यसले समग्र स्वास्थ्य प्रणालीलाई पनि असर पार्न सक्छ। विज्ञताको सही ठाउँमा प्रयोग नहुँदा राम्रो परिणाम पनि दिन सक्दैन।
यतिसम्म व्यथिति छ कि विगतमा सरकारको तर्फबाट वा त्योभन्दा पछाडिका सरकारहरूले विधि सम्मत गरिएका कतिपय जिम्मेवारीहरूलाई परिवर्तन गर्ने अभियानमा अहिलेको सरकार स्वास्थ्य मन्त्रालय चाहिँ त्यसमा क्रियाशील छ भन्ने मैले पनि मेरो पनि जानकारीमा आइराखेको छ। र स्वयं यसरी जिम्मेवारी विहीन बनाएका व्यक्तिहरू अदालतमा जाने, अदालतले फेरि पुनर्स्थापित गरेपछि पनि क्याबिनेटको निर्णय गराएर भए पनि ती व्यक्तिहरूलाई नहटाइ हुँदैन भन्ने अर्थमा अहिलेको सरकार लागेको छ। यो सरकार जनताप्रति कुनै जवाफदेही छैन।
सरकारले राजनीतिक आस्था र पूर्वाग्रहका आधारमा कर्मचारीको सरुवा बढुवा गरेको आरोप खेप्दै आइरहेको छ। यसरी सरुवा बढुवा गर्दा उसको विज्ञता केमा छ भन्ने चिजमा ध्यान नदिँदा यसले समग्र स्वास्थ्य प्रणालीलाई नै असर गर्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ कृपाल गौतम, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
विशेषज्ञ चिकित्सकलाई विज्ञताभन्दा बाहिरको अस्पतालमा पठाउनुलाई के भन्ने? ए सरुवाको चलखेल, बी चिकित्सकले लाभ खोजेर र सी नेतृत्वको अक्षमता। जनमतको अन्तिम परिणाम आज बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
त्रिभुवन विश्वविद्यालयको सुधारका लागि पूर्व उपकुलपतिहरूले लगातार आवाज उठाइरहेका छन्। बेला बेलामा उनीहरूलाई भेटेर प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिबद्धता समेत जनाइरहेका छन्। केदारभक्त माथेमा, पीताम्बर शर्मा, विद्यानाथ कोइराला, चैतन्य मिश्र र कृष्ण खनाल जस्ता प्राज्ञ एवं पूर्व उपकुलपतिहरूले त्रिवीको उपकुलपतिमा नियुक्तिका लागि निवेदन पनि दिएका छैनन्, तर यसको सुधारका लागि लगातार आवाज उठाइरहेका छन्। अनि किन सरकारले यस्ता स्वार्थरहित व्यक्तिहरूको आवाज सुन्दैन? त्रिवीको दीक्षान्त समारोह होस् वा सरकारको एक वर्षे वक्तव्यमा प्रधानमन्त्रीले त्रिवीमा राजनीतिक हस्तक्षेप अन्त्य गर्दै क्षमताका आधारमा उपकुलपति नियुक्त गर्ने प्रतिबद्धता पटक पटक जनाउँछन्। तर न सरकारले उनीहरूका आवाज सुनेको छ, न प्रधानमन्त्रीले भाषणमा भन्ने गरे जस्तो राजनीतिक हस्तक्षेपको अन्त्यको संकेत नै छ।
त्रिभुवन विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप अन्त्य गर्दै क्षमताका आधारमा उपकुलपति नियुक्ति गर्ने प्रधानमन्त्रीको बाचा अनुसार सरकारले उपकुलपति छनौट गर्न सिफारिस समिति गठन गर्यो। समितिले गत 23 पुसमा दरखास्त आह्वान गरे अनुसार 43 जनाले आवेदन दिएका छन्। तर आवेदकको सूची हेर्दा उपकुलपति नियुक्ति विवादमुक्त हुने देखिँदैन। आवेदकमा अधिकांश वर्तमान सत्ता गठबन्धन निकट नै छन्, जसले नियुक्तिपछि पनि विवाद र हस्तक्षेप जारी नै रहने निश्चित छ।
ढिलो त पर्याप्त धेरै ढिलो भयो नि, 3 महिना लाग्यो होइन, अब चौथो महिना लागिसक्यो, अब गाह्रो हुन्छ त्यो भयो भने विश्वविद्यालयहरूलाई। अब 3 महिना भनेको ठुलो ग्याप हो। पदाधिकारी नियुक्तिका केही मापदण्डहरू बनाएको, पहिलेको अध्यक्ष हाम्रो पराशर सर्वधारी केही मापदण्डहरू बनाएको थियो, तर ती मापदण्डहरू चाहिँ वास्तवमा त्यो स्वीकृति भएन र ती कार्यान्वयन पनि आएनन्।
हालको उपकुलपति छनौट प्रक्रिया र आवेदकको सूचीप्रति असन्तुष्ट पूर्व उपकुलपति केदारभक्त माथेमा, पीताम्बर शर्मा, विद्यानाथ कोइराला, चैतन्य मिश्र र कृष्ण खनालले एक साता अघि प्रधानमन्त्री दाहाललाई भेटी अहिले अपनाइएको उपायले त्रिवीमा सुधार सम्भव नदेखिएको बताएका थिए। जवाबमा प्रधानमन्त्रीले योग्य व्यक्ति नै नियुक्त गर्न आवेदन माग गरिएको भन्दै साथ दिन आग्रह गरेका थिए। तर राजनीतिक हस्तक्षेप नगर्ने भनेर पटक पटक प्रतिबद्धता जनाएका प्रधानमन्त्री दाहाल राजनीतिक गोलचक्करमा फसिसकेको देखिएको छ, जसको सुरुवात नै उपकुलपति छनौट तथा सिफारिस समितिबाट भइसकेको छ। स्वतन्त्र विज्ञको सट्टा समितिमा शिक्षा मन्त्री नियुक्त गरिएका छन्। यस्तो समितिले राजनीतिक आस्था बोकेका व्यक्ति बाहेक अरूलाई नियुक्त गर्ने सम्भावना नै नहुने प्राज्ञहरूको भनाइ छ।
विश्वविद्यालयमा दलीयता निम्ति नै प्रधानमन्त्री, मुख्यमन्त्री जुन कुलपतिको रूपमा राख्ने चलन चल्ती छ, यो ठाडै बदमासी भयो, यो कुराकानी नराखौँ भनेर चाहिँ हाम्रो पहिलो सुझाव हो। दोस्रो सुझाव के हो, दलहरूले दलदलमा लगेर फसाए नेपाललाई, किनभने उनले टुक्रा टुक्रा बनाए, जोड्न उनीहरूले जानेनन्। तर प्रधानमन्त्रीले बोलाउनु भयो त सर्च कमिटीले हामीलाई अहिलेसम्म बोलाएन। फेरि रमाइलो त त्यो छ नि, प्रधानमन्त्री त कुलपति हो, सर्च कमिटी सरकारको हो। अब त्यसो भनेपछि त सर्च कमिटीले बोलाउनु पर्ने हो नि त, सर्च कमिटीले त्यो बारेमा कुरै गरेन। प्रधानमन्त्रीले भन्नुभयो बस सकियो।
त्यसो त राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले उपकुलपति सिफारिस सम्बन्धी कार्यविधिमै समस्या रहेको भन्दै त्यसलाई पुनरावलोकन गर्न प्रधानमन्त्रीलाई आग्रह गरिसकेकी छन्।
टियुको भिसीको जुन कार्यविधि बनाएको छ त्यो एकदम अस्पष्ट छ, त्यसमा धेरै त्रुटिहरू छ। यसलाई हामीहरूले मसिनो गरी केलाउने हो भने यसमा गल्ती कहाँ छ भन्दाखेरि यसमा योग्य के भन्छ सार्वजनिक पद धारण गर्न योग्य छु भनेर सेल्फ डिक्लेयर गर्नुपर्छ। त्यो हामीले प्राज्ञिक वर्गमा चाहिँ नि बौद्धिक चोरी गर्छ नि, प्लेजरिजम गर्छ, त्यो चाहिँ नि चरम बिन्दु हो के। त्यस्तो मान्छेले पनि अप्लाई गरेर रहेछन् भनेपछि कार्यविधिमा एकदम अस्पष्टता छ।
सरकारले वर्तमान निमित्त उपकुलपति शिवलाल भूषालको पदावधि 3 महिना थप गरेको छ, जसले उपकुलपति छनौट प्रक्रिया अझै केही समय लम्बिने सङ्केत गरेको छ। प्रधानमन्त्रीले जतिसुकै प्रतिबद्धता जनाए पनि सम्भवतः सत्ता गठबन्धनबीच सहमति भएपछि मात्र उपकुलपति छनौट पूरा हुनेछ। यो भागबन्दाले त्रिवी झन धराशायीको बाटोमा अघि बढ्ने जोखिम छ। तर एउटा कुरा प्रष्ट छ, त्रिवीलाई सुधार गर्न फेरि पनि सरकारले मात्र होइन, राजनीतिक दलको प्रतिबद्धता पनि आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।
अहिले विश्वभर नै विज्ञान प्रविधिका नवीनतम आविष्कारको होडबाजी नै चलिरहेको छ। कम्प्युटरको विशिष्ट क्षमताको प्रयोग गर्दै विज्ञानका क्षेत्रमा धेरै महत्त्वपूर्ण उपलब्धि हासिल भइरहेका छन्। जति उपलब्धि भएका छन् त्यति नै यसको दुरुपयोग पनि बढिरहेका छन्। पछिल्लो समय आर्टिफिसियल इन्टेलिजेन्स AI का प्रयोग मार्फत कुनै व्यक्तिलाई हुबहु नक्कल गर्ने र वास्तविक जस्तै लाग्ने फोटो, अडियो र भिडियो बनाउने क्रम बढेको छ। यसबाट व्यक्तिको चरित्र हत्या गर्ने सम्मका काम हुन थालेका छन्। कसरी भइरहेको छ AI को दुरुपयोग र यसबाट कसरी बच्ने?
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली भाषामा बोलेको, गीत दोहोरी गाएको सुन्नुभएको छ?
सम्पूर्ण नेपाली दाजुभाइ नाकको भुलाएकी तिमीलाई कसले किनिदियो?
अनि यो आवाज कसको हो चिन्न सक्नुहुन्छ?
तिम्रो माया कति छ पाटी बराई नलाउ पछि हल्लाइको।
नेकपा एमालेका अध्यक्ष केपी ओलीको जस्तो सुनिने यो आवाज कम्प्युटरबाट बनाएर इन्टरनेटमा राखिएको छ, जुन आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआई को प्रयोग गरेर बनाइएको हो। पछिल्लो समय एआईबाट यस्ता नक्कल गरिएका फोटो, अडियो र भिडियो बनाउने क्रम बढेको छ। एआई को प्रयोग गरेर वास्तविक मानिस जस्तै फोटो, अडियो र भिडियो बनाइदिने यो प्रविधिलाई डिप फेक भनिन्छ। मानिसका आवाज र अनुहार बदल्न यसको व्यापक प्रयोग हुन थालेको छ। अनुहारको हावभाव दुरुस्तै मिल्ने भएकाले जो कोही झुकिन सक्छन्। यसले गलत सूचना फैलाउने मात्र होइन, झुटा कुरा पत्यार लाग्दो बनाइदिने पनि जोखिम बढिरहेको छ। नेपालका राजनीतिक दलका नेता तथा कलाकारका कैयौँ यस्ता भिडियो सामाजिक सञ्जालमा छरपष्ट छन्। कतिपयले एआई को प्रयोग गरेर नेपालको मौलिकता देखिने खालका तस्बिर पनि बनाउने गरेका छन्। त्यसैगरी एआई को प्रयोग गरी बनाइएका आपत्तिजनक सामग्रीहरू पनि इन्टरनेटमा उपलब्ध छन्। आम प्रयोगकर्ता भने आफूसँग सम्बन्धित फोटो, भिडियो इन्टरनेटमा सार्वजनिक गर्दा सचेत हुनुपर्ने जानकारको सुझाव छ।
तपाईँसँग रिलेटेड डिफेक्ट जति बेला जेनेरेट हुन्छ त्यति बेला तपाईँसँग केही त डाटा पाउनु पर्यो, केही त इमेज पाउनु पर्यो। त्यो हुनाले तपाईँ आफ्नो डाटाको चाहिँ प्रोटेक्सन्सको लागि अलिकति ध्यान दिनुपर्छ। हामी जसरी सोसल मिडिया आइसकेपछि हामी सेयर गर्नलाई उद्धत बन्यौँ नि, त्यसले अहिले यो सिनेरियो चाहिँ त्यहाँनिरबाट ल्याएको छ। त्यसमा चाहिँ हामी आफ्नो इन्फर्मेसन्स, आफ्नो डाटालाई चाहिँ अलिकति बढी कन्ट्रोल गर्ने चाहिँ बानी होइन, अलिकति सेयर गर्दाखेरि अलिकति रेस्ट्रिक्टिभ गर्ने बानी चाहिँ हामीले गर्नुपर्ने हुन्छ एज अ इन्डिभिजुअल।
अमेरिकाकी चर्चित गायिका टेलर स्विफ्ट पनि डिपफेक फोटोहरूका कारण हाल चर्चामा छिन्। 34 वर्षीय टेलरको तस्बिर प्रयोग गरेर अश्लील सामग्री बनाइएको उनको आरोप छ। केही महिना अघि भारतीय अभिनेत्री रश्मिका मन्दाना डिपफेक भिडियोको शिकार भएकी थिइन्। अर्कैको फोटोमा उनको टाउको जोडेर भिडियो बनाइएको थियो। यस्ता सामग्री सामाजिक सञ्जालबाट निमेषभरमै लाखौं व्यक्तिसम्म पुग्छ। इन्टरनेटमा रिपोर्ट गरेर हटाउँदासम्म लाखौं पटक डाउनलोड भइसकेको हुन्छ। सूचना प्रविधिका जानकारका अनुसार डिपफेकको प्रयोगले हुने गलत सामग्रीको प्रकाशन प्रसारण रोक्नु निकै चुनौतीपूर्ण छ। कुनै अडियो भिडियो डिपफेक सामग्री हो वा होइन पत्ता लगाउन त्यति सहज छैन। यसका लागि पनि फेरि तपाईँले एआईलाई नै सोध्नुपर्ने हुन सक्छ। भिडियोहरूका हकमा आँखाको नानी, परेला र ओठको चालले भिडियो नक्कली हो भनेर सङ्केत दिन सक्छ।
क्वालिटी फरक हुन्छ। त्यसरी हेर्दाखेरि लगभग छुटिन्छ, छुटिन चाहिँ होइन। अब त्यो चाहिँ र फेक हो कि होइन भन्ने कन्डिसनको केसमा चाहिँ हामीले एक त सर्वप्रथम त हामीले त्यो सोर्स के छ त्यसलाई सोर्सलाई भेरिफाई गर्नुपर्छ, त्यो कहाँबाट आइरहेछ, त्यसको माथि एउटा पक्कै लिङ्क हुन्छ अथवा केही न केही हुन्छ, त्यसको डिटेल्स हुन्छ, त्यो लिङ्क हेर्न एकदम जरुरी छ। र अहिले आएर चाहिँ त्यो लिङ्कहरूलाई पनि अलिकति मान्छेलाई म्यानिपुलेट गरेर हेर्न थालेको हुन्छ होइन, त्यो लिङ्कहरूलाई पनि हामीले चाहिँ भेरिफाई गर्नुपर्छ।
अब राजनीति, फिल्म र सार्वजनिक छवि भएका व्यक्तिहरू यसको तारो बन्न सक्ने चिन्ता व्यक्त हुन थालेको छ। विश्वका विभिन्न देशहरूले डिपफेकबाट हुन सक्ने अपराध रोक्न कानुन र निर्देशिका बनाएका छन्। सामाजिक सञ्जाल कम्पनीलाई डिपफेक कन्टेन्टमाथि निगरानी बढाउन पनि विकसित राष्ट्रहरूले दबाब बढाएका छन्। नेपालमा भने सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले एआईका बारेमा अवधारणा पत्र बनाउने निर्णय गरे पनि गृहकार्य भन्दै अलमलमै समय बिताइरहेको छ।
साइबर इथिक्सको कुरा गर्छौँ अथवा इन्टरनेटसँग जोडिएको इथिक्सको कुरा गर्छौँ। आजभोलि त जुन नेटिजन भन्ने शब्द आएको छ, हामीले नेटिक्विटीको कुरा गर्छौँ, त्यो पाटोसँग यसलाई जोड्नुपर्छ। टेक्नोलोजीसँग म ब्याक गर्छु भाग्छु भन्ने कुराको सम्भावना त भएन। तर अब के होला भने जसरी हिजो चाहिँ हामीले इटिक्विटी बनाउँथ्यौँ, अब के भने नेटिक्विटी बनाउनुपर्छ होला। हिजो हामीले चाहिँ ऐन कानुन नियम बनाउँथ्यौँ, अब हामीले के गर्नुपर्छ होला, एआई गभर्नेन्ससँग जोडिएका पोलिसीहरू गभर्न गर्नुपर्छ होला।
प्रधानमन्त्री कार्यालयले समेत आयोजना अनुगमनमा एआईको प्रयोग गर्ने निर्णय गरेको छ, तर कार्यान्वयन भने भएको छैन। प्रविधिले आम मानिसको जीवन जति सहज बनाएको छ, यसको दुरुपयोगले हुन सक्ने हानि पनि त्यति नै बढिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ जितेन्द्र झा, काठमाडौँ।
छैन कन्याको थर ठेगाना के पनि तुमको छैन।
ओरी बाती तत
झ्याप्पै कदम रोकियो फुलको बोटैमा।
सुक्खा, खडेरी, जलवायु परिवर्तन, भूकम्प, आगलागी, बाढी पहिरो जस्ता प्रकोपबाट बेला बेला ठूलो आर्थिक र मानवीय क्षति हुने गरेको छ। पूर्व तयारी र व्यवस्थित योजना नहुँदा त्यस्ता प्रकोप र विपत्तिसँग जुझ्दै पूर्ववत अवस्थामा फर्कन गाह्रो पर्ने गरेको वास्तविकता छ। धनकुटाको धनकुटा नगरपालिकाले स्थापनाको 54 वर्षपछि बल्ल दिगो विकास लक्ष्यका साझा उद्देश्य हासिल गर्न सहरी उत्थानशील मार्गचित्र तयार गरेको छ।
सहस्राब्दी विकास लक्ष्यले निर्धारण गरेका आधारभूत सूचकलाई आगामी 6 वर्षभित्र अवलम्बन गर्न धनकुटा नगरपालिकाले सहरी उत्थानशील मार्गचित्र तयार पारेको छ। व्यावसायिक कृषि र पशुपालनका माध्यमबाट धनकुटा नगरपालिकामा आर्थिक पर्यटन, रोजगारी र सेवाका क्षेत्र बढाउने योजना छ। यस्तै जलवायु अनुकूलन, रासायनिक विषादी न्यूनीकरण, हरित र नवीकरणीय ऊर्जा प्रवर्धन, स्वच्छता र सरसफाई, सम्भावित विपद व्यवस्थापनका क्षेत्रलाई प्राथमिकतामा राखेको छ।
पूर्वाधारको हिसाबले, विपदका हिसाबले, वित्तीय र आर्थिक हिसाबले प्रतिकूल अवस्था सिर्जना भएको अवस्थामा त्यसलाई कसरी उत्थान गर्ने भन्ने मार्गचित्र नै हो यो।
यसका लागि धनकुटा नगरपालिकाले वित्तीय र संस्थागत स्रोतहरूको कार्यान्वयन र परिचालनका प्राथमिकता तय गरेको छ। आफ्नो वार्षिक बजेट, नीति तथा कार्यक्रममा सोही अनुरूप समावेश गर्नुपर्नेछ।
प्रकोपहरू हैन, विपत्तिहरूसँग जुझ्नको निमित्त पहिला नै योजना बनाउन र त्यसलाई रोकथाम गर्न र जनतालाई सचेत बनाउनदेखि लिएर अन्य धेरै कामहरू चाहिँ गर्न सकिने र खास गरिकन योजना बनाउँदाखेरि डिसिजन मेकिङमा चाहिँ यसले महत्त्वपूर्ण सहयोग गर्छ।
6 वर्षे मार्गचित्रमा विविधतायुक्त समावेशी आर्थिक अवसर, छिटो छरितो प्रभावकारी सरकारी सेवा, सुशासन, स्थानीयतामा आधारित आर्थिक विकासका अवधारणालाई प्रमुखताका साथ उठाइएकाले त्यसबाट लाभ लिन सकिने स्थानीयको अपेक्षा छ।
योजना लागू भएपछि चाहिँ यहाँका लाभान्वित जनसमुदायहरू सम्पूर्णले विभिन्न किसिमका विपद र अन्य किसिमका ऊर्जाशील कार्यहरूमा चाहिँ यसको टेवा पुग्ने खालको चाहिँ कदम र यो योजना अन्तर्गत चाहिँ लागू गरियोस् भन्ने चाहना छ।
सहरी उत्थानशील मार्गचित्रमा समावेश भएका योजना कार्यान्वयनका लागि झन्डै 30 अर्ब रुपियाँ लगानी आवश्यक पर्ने अनुमान छ। यद्यपि स्रोत व्यवस्थापन र कार्यान्वयनको पाटो भने चुनौतीपूर्ण छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
अब जनताको आवाज हामीले साथै प्रदेशमा सोधेका छौँ। आफ्नो समस्या समाधानका लागि मिटर ब्याज पीडितहरू रात बिरात केही नभनी पैदलै काठमाडौँ पुग्दैछन्, तपाईँ के भन्नुहुन्छ?
सरकारले चाहेमा चाहिँ उनीहरूको समस्या समाधान सम्बन्धित जिल्लामै हुन सक्छ।
चाँडैभन्दा चाँडै यो मिटर ब्याजीको समस्याको समाधान सरकारले गरिदिनुपर्छ।
आफैले निर्णय गर्ने, आन्दोलन स्थगित गराउने।
अनि फेरि ती गरिब जनतालाई काठमाडौँ बोलाउने फेरि मधेसबाट तराईबाट, यो अति भयो।
सरकारले समाधान गर्नु पर्यो त्यसको लागि।
घरबार विहीन हुने अवस्था छ। त्यस कारणले गर्दाखेरि यो समस्या छिटोभन्दा छिटो सरकारले यो समस्या समाधान गर्नतर्फ आफ्ना कामहरू अगाडि बढाउनुपर्छ।
आफ्नो धनमाल बर्बाद पनि गरियो, कति त झुन्डेर मरेन। यो मिटर ब्याजलाई छिटोभन्दा छिटो सरकारले सुनेर यो समस्या सल्भ गर्नु पर्यो।
ब्याजमा मिना गर्न सकिन्छ, पुँजी चाहिँ त यथावत हुनुपर्छ पुँजीवालाको।
मधेसी कल्चरको मान्छेहरूलाई जुन काम गर्नबाट आर्थिक रूपमा टर्चर गरिरहेछ त्यो रोक्नुपर्छ।
सम्बन्धित निकायले पहल नगरिसकेपछि उत्पन्न भएको उनीहरूको बाध्यता होला।
केही उपाय नलागेपछि चाहिँ उनीहरूलाई आइपरेको बाध्यता हो यो।
आवश्यकतामा पैसा चलाउन कसैले पैसा लिएर जाने अनि पैसा तिर्ने बेला मिटर ब्याजको चक्कर गरेर मान्छेलाई सताउने कुराले कहीँ काम दिँदैन।
मिटर ब्याजीका नाममा होस् या अन्य नाममा यसरी हिँडेर जानु भनेको यो अवस्थामा त्यति राम्रो सन्देश जाला जस्तो लाग्दैन। त्यसकारणले त्यो विषयमा धेरैभन्दा धेरै सरकारले नै सोच्नुपर्छ।
मिटर ब्याजीको कुरालाई चाहिँ एउटा राज्यले सही ढङ्गबाट सञ्चालन गर्न नसकिएको हो कि भन्ने हामीलाई महसुस लाग्छ।
आफ्नो श्री सम्पत्ति सबै सकेर पनि कहिले उनीहरूको ऋण तिरिन नसक्ने अवस्था छ। यो चाहिँ एकदमै मारमा परेको हुनाले नेपाल सरकारले यसलाई तुरुन्तै कसरी के गरी हुन्छ यसको समस्या समाधान गरिदिनुपर्छ।
राम्रो गराइदिनु पर्यो नि अब जनताहरूलाई।
मिटर ब्याजी पीडितहरूका पक्षमा कार्यान्वयन नगर्नु सरकारको कहीँ अकर्मण्यता जस्तो देखिन्छ।
अन्याय न्याय के हो यो राष्ट्रले हेर्नुपर्छ।
अर्थ र विकास।
नेपाल आयल निगमले गैरातीदेखि लागू हुने गरी इन्धनको मूल्य बढाएको छ। निगमले डिजेल, पेट्रोल, मट्टीतेल र खाना पकाउने ग्यासको मूल्य बढाएको हो। निगम सञ्चालक समितिको हिजो बसेको बैठकले डिजेल र पेट्रोलमा प्रति लिटर 4 रुपैयाँ र मट्टीतेलमा प्रति लिटर 2 रुपैयाँ मूल्य बढाउने निर्णय गरेको हो। खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 15 रुपैयाँ मूल्य बढेको निगमले जनाएको छ। नयाँ मूल्य सूची अनुसार एलपी ग्यासको मूल्य अब 1910 रुपैयाँ पर्नेछ। पेट्रोलको मूल्य काठमाडौँ, पोखरा र दिपायलमा प्रति लिटर 170 रुपैयाँ, डिजेल र मट्टीतेलमा 158 रुपैयाँ कायम गरिएको छ। यस्तै सुर्खेत र दाङमा पेट्रोल 169, डिजेल र मट्टीतेल प्रति लिटर 157 रुपैयाँ पर्नेछ। यस्तै विराटनगर, चारआली, जनकपुर, अमलेखगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र विराटनगरमा पेट्रोल 167 रुपैयाँ 50 पैसा तथा डिजेल र मट्टीतेल प्रति लिटर 155 रुपैयाँ 50 पैसा कायम गरिएको छ। नवउद्यमीहरू सरकारकै सहयोग बिना सफल भइरहेका छन्। कतिपयले छोटो समयमै हजारबाट सुरु भएको व्यवसाय करोडमा पुर्याएका छन्। नयाँ सोचका साथ उद्यम गर्न चाहने तर रकम अभावको समस्या भोगिरहेकाहरूलाई बिना धितो ऋण दिन सरकारले कार्यविधि बनाएको छ। तर सरकारी प्रक्रिया लम्बिँदा यसको लाभ नवउद्यमीहरू उठाउन पाउँदैनन्। सरकारी लाभ नलिए पनि धेरै नवउद्यमी सफल छन्।
यिनीहरू घरको उपचार गर्ने डाक्टर हुन्। उनीहरू घरको छत चुइने समस्या भयो, भित्ताको प्लास्टर बिग्रेको छ, पिलरमा पो समस्या छ कि भनेर परीक्षण गर्छन् र खास कारण पत्ता लगाउँछन्। सन् 2018मा खोप इन्जिनियरिङ कलेजबाट स्नातक तह पास गरेपछि रमेश तिमल्सिनाले स्वदेशमै केही गर्न कम्पनी दर्ता गराएका थिए। सन् 2019को can infotech मेलामा सहभागी भएका उनले घर मर्मत गर्ने भन्दा पनि समस्याको कारण पत्ता लगाउन सुझाव पाए। त्यसपछि घरको समस्याको कारण पत्ता लगाउने व्यवसाय सुरु गरे। दैनिक खर्चका लागि आफूसँग रहेको 50,000 रुपैयाँबाट सुरु भएको उनको यो व्यवसायमा अहिले मासिक 2 करोड बराबरको कारोबार हुन्छ। न सरकारको सहयोग न त बैंक तथा वित्तीय संस्थाबाट ऋण। केवल नयाँ सोचका कारण अहिले उनी दैनिक 300 जनालाई रोजगारी दिन सफल भएका छन्।
नेपालको मेजर 3टा सिटीमा अफिसै छ, चितवन, बुटवल, पोखरामा। त्यहाँ छुट्टै टिमले चलाउँछ, उहाँ उनी अफिसै खोलेर हुनुहुन्छ। अनि यहाँ पनि हामी करिब 60-70 जना छौँ फुल टाइम इन्जिनियरकै रूपमा। अनि पार्ट टाइम हामीसँग अहिले हामी करिब दिनको 200 देखि 300 जनालाई काम दिन्छौँ हाम्रो साइटहरूमा जहाँ रेनोभेसन गर्नुपर्छ। त्यतिखेर हामी दिनको एउटा वा दुईवटा घरमा जान्थ्यौँ भने आज त हामी डेली नै सबैतिर गर्दाखेरि हामीसँग रनिङ साइट 50+ हुन्छ। हामी अराउन्ड 10 देखि 20 गर्छौँ बुकिङ इन्सपेक्सनकै लागि। त्यतिखेर हप्तामा एउटा आउँथ्यो भने अहिले एभ्री डे नै 20वटा जस्तो घरमा गइन्छ।
यस्तै अर्को सफल स्टार्टअप हो उपाय अर्थात् आधुनिक भरिया, जसले अनलाइन मार्फत सामानको ओसार पसारको जिम्मा लिन्छ र वस्तु ग्राहकको माग बमोजिमकै स्थानमा पुर्याउँछ।
घर या कोठा सर्नु पर्यो वा फर्निचर तथा अन्य सामान ग्राहकको घरमा पठाउनु पर्यो भने ग्राहकले उपायलाई फोन गर्छन् र सेवा लिन्छन्।
यस्तो हुन्छ म्याम, तपाईँको हजुरको यसमा लोड अनलोड सबै गरिदिनुहुन्छ उहाँले। तपाईँको जति फ्लोर भयो भने त्यसले फरक पर्ने भएन र जति टाइम पनि गर्न पाउनुहुन्छ हजुरले। जति टाइमसम्म नि अब तपाईँले अनलोड गर्न जति टाइम पनि लाउनु पाउनुभयो, लोड गर्न जति टाइम लाउनु पाउनुभयो।
चार्टर्ड एकाउन्टेन्ट सुमन रायमाझीलाई इन्टरनेटको प्रयोग मार्फत नयाँ व्यवसाय सुरु गर्ने सोच आयो। सामान ओसार पसारका लागि गाडी खोज्नुपर्ने बाध्यतालाई नै उनले व्यवसायमा बदल्ने योजना बनाए, जसका लागि 18 जना साथीहरूलाई भेला गरेर 2 करोड जम्मा गरे। तर आफूसँग साधन र अर्डर लिन सफ्टवेयर बनेको थिएन। भाडाका गाडी प्रयोग गरेर सुरु गरेको उनको व्यवसायमा अहिले 50 करोडको लगानी भएको छ। 15 कर्मचारीबाट व्यवसाय सुरु गरेका उनले अहिले प्रत्यक्ष तथा अप्रत्यक्ष गरी 8,000लाई रोजगारी दिइरहेका छन्।
हामी आफ्नो गाडी छैन, सबैजना गाडी एक्जिस्टिङ ड्राइभर पार्टनरकै गाडी हो होइन। सो यसमा चाहिँ सहकार्यको चाहिँ सबसे ठुलो कोलाबोरेसन भन्छौँ होइन। हाम्रो एउटा पिलर चाहिँ कोलाबोरेसनमा हो होइन। हामीले जति काम पायौँ हाम्रो ड्राइभर पार्टनरहरूले पनि त्यति एक्स्ट्रा अर्निङ गर्ने भयो होइन, किनभने डेलिभरी त उहाँले गर्नुहुन्छ। हामीले यो 4 वर्षमा झन्डै झन्डै 3000 ड्राइभर पार्टनर राइडर पार्टनरलाई ट्रेन गऱ्यौँ। सक्सेस फेज अब अर्को 4-5 वर्षपछि आउँछ होला, जहाँनिर चाहिँ हामीले कुनै ड्राइभर साथीको चाहिँ लाइफलाई टच गऱ्यौँ होइन, जहाँनिर उहाँले चाहिँ भन्नुभयो कि तपाईँसँग काम गरेर चाहिँ मैले चाहिँ एउटा सानो चाहिँ काठमाडौँमा चाहिँ घर किन्न पाएँ।
सरकारको सहयोग बिना कैयन स्टार्टअप सफल भएका छन्। सरकारले भने 9 वर्ष यता सहयोगको बाचा गरेर नवउद्यमीलाई आशा मात्र देखाउने गर्दै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ सुदिल पोखरेल, काठमाडौँ।
भारतको झारखण्ड राज्यका मुख्यमन्त्री हेमन्त सोरेनलाई प्रवर्तन निर्देशनालयले गैराती पक्राउ गरेको छ। झारखण्डको राजधानी राँचीमा सोरेनसँग मुख्यमन्त्री निवासमै दिनभर बयान लिएका निर्देशनालयका अधिकारीहरूले राति नियन्त्रणमा लिएका हुन्। मुख्यमन्त्री सोरेनमाथि जग्गा खरिद बिक्रीमा भ्रष्टाचार गरेको आरोप छ। निर्देशनालयले पक्राउ गरेको औपचारिक जानकारी अघि सोरेनले राति नै राज्यपाल सभा समक्ष पुगेर मुख्यमन्त्री पदबाट राजीनामा दिएका छन्। निर्देशनालय केन्द्र सरकार मातहतको निकाय हो। यसले सम्पत्ति शुद्धिकरण, विदेशी मुद्रा कानूनको उल्लङ्घन लगायतका विषयमा छानबिन गर्छ। राँचीमा रहेको भारतीय सैनिक मातहतको 4 एकडभन्दा बढी जग्गा नक्कली कागजात बनाएर बिक्री गरिएको र त्यसमा मुख्यमन्त्रीको संलग्नताको आरोप छ। राज्यमा विपक्षीमा रहेको भारतीय जनता पार्टीले यो मुद्दा मुख्यमन्त्री सोरेनमाथि कारवाहीको माग गर्दै आएको थियो। सोरेनले भने धेरै दिनदेखि बयान दिन अस्वीकार गर्दै आएका थिए। झारखण्ड मुक्ति मोर्चा पार्टीबाट सोरेन मुख्यमन्त्री भएका थिए। उनी आदिवासी जनजाति समुदायको प्रतिनिधित्व गर्छन्। सोरेनको राजीनामा तथा उनको पक्राउ प्रकरणपछि झारखण्डमा नयाँ सरकार गठनको प्रक्रिया सुरु भएको छ। सोरेनको पार्टी झारखण्ड मुक्ति मोर्चाले चम्पाई सोरेनलाई विधायक दलको नयाँ नेता चयन गरेको छ। काङ्ग्रेसको समर्थनमा मोर्चाले बहुमत सदस्य 43 जनाको समर्थनमा राज्यपाललाई पेश गरेको छ। 81 सदस्यीय विधानसभामा झारखण्ड मुक्ति मोर्चाको 29 र भाजपाको 26 सदस्य छन्। त्यहाँ काङ्ग्रेसको समर्थनमा सोरेन मुख्यमन्त्री थिए। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।